हामी नेपाल नामकका गैर सरकारी संस्थाका संयोजक सुधन गुरुङले अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले जेनजीका माग पूरा गर्न नसक्ने बताएका छन्। बिहिबार कार्तिक 27 गते निर्वाचन आयोगमा सञ्चारकर्मीसँग उनले आफूहरू 2084को चुनाव 2082मा सार्न मात्र नलडेको बताए। आफ्ना माग पूरा नभइकन निर्वाचनमा सहभागी नहुने उद्घोष गरे। शहीद घाइतेहरूका माग पूरा हुनुपर्नेमा उनले जोड दिए। हामी निर्वाचनमा जाँदैनौँ, हामी चुनावमा जाँदैनौँ, हामी यो 2084को चुनाव 2082मा सार्नलाई लडेका पनि होइनौँ। यति धेरै मान्छे घाइते भएका छन्, शहीद भएका छन्। उनले भने, गृहमन्त्री ओमप्रकाश अर्यालले धोका दिनुभयो, अहिले आएर चुनावमा जान्छौँ, यसको टार्गेट चुनाव मात्रै हो भन्नुहुन्छ, घाइतेहरूको सम्बोधन गर्नुपर्छ। सरकारले निर्वाचनलाई गन्तव्य बनाएर हिँडिरहेको उनले उल्लेख गरे। जेनजी आन्दोलनले न्याय पाउनुपर्ने माग गरे। न्याय नपाएसम्म हामी कहाँ चुनावमा जान्छौँ, हाम्रो प्रतिबद्धता पूरा हुन्, हामीले न्याय पाएका छैनौँ। उहाँ गृह मन्त्रालयले न्याय दिने आशा छैन, देश सरकारको मात्रै हो भन्ने गलत भाष्य निर्माण गरिएको भन्दै आपत्ति जनाए। हरेक नेपाली देश बनाउन नेपाल आउनुपर्ने उनले बताए।